साथीहरू लासो फ्याफुल्ला नमस्ते साथीहरू, welcome back to my this channel. साथीहरूलाई थाहा भएकै कुरा हो, म यो स्पन्दन बम्जन युट्युब च्यानलमा चाहिँ विभिन्न गीत सङ्गीत साथै भ्लगिङ गर्ने गर्छु र आज चाहिँ मैले भ्लगिङ र गीत सङ्गीत भन्दा पनि एसईको लागि चाहिँ इम्पोर्टेन्ट अर्थात् महत्त्वपूर्ण निबन्धहरू लिएर आउने क्रम मेरो जारी छ। त्यसैले साथीहरूलाई तपाईँहरूले थम्बनेल हेरेर र यसको टाइटल हेरेर थाहा पाइसक्नुभयो आजको के निबन्ध हो भनेर। त्यसैले यो मेरा युट्युब फ्यामिलीहरूलाई जसले मलाई कमेन्ट गर्नुभयो, लाइक कमेन्ट र सब्सक्राइब गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँलाई फेरि पनि धन्यवाद भन्दै आजको म टपिक सुरु गर्न गइरहेको छु। र त्योभन्दा पहिले तपाईँहरूले चाहिँ यस च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्ने मेरो अनुरोध गर्दै आजको म टपिक सुरु गर्न चाहन्छु। यो थर्ड निबन्ध रहेको छ, मेरो संस्कृति र मेरो गौरव। ल साथीहरू, मेरो संस्कृति र मेरो गौरव मैले यहाँ सुरु गरिसकेको छु। म यसलाई येल्लोले चाहिँ म यसलाई कलर गर्छु र अब म बिस्तारै पढ्दैछु। तपाईँहरूले पनि यसलाई कपी कलम लिएर तयारी अवस्थामा रहनुहोला र सार्नुहोला। म यहाँ पढ्नलाई जाँदैछु साथीहरू। अब म सुरु गरेँ। मेरो निबन्धको शीर्षक छ मेरो संस्कृति र मेरो गौरव। नेपाली बृहत शब्दकोश अनुसार नेपाली समयदेखि देशकाल सापेक्ष भई आन्तरिक, वैचारिक तथा परम्परागत धारणाका रूपमा विकसित हुँदै आएको र आचार विचार, रहन सहन आदिका माध्यमले कुनै राष्ट्र समाज आदिका माध्यमले कुनै राष्ट्र समाज जाति आदिको स्वरूप खुट्टिने यावत मान्यता, भावना, चिन्तन मनन, भौतिक अभिव्यक्ति समेतको समूहलाई वा साधनालाई संस्कृति भनिन्छ। यो चाहिँ नेपाली बृहत शब्दकोश अनुसार रहेको परिभाषा हो। साथीहरू, अब म फेरि दोस्रो अनुच्छेदमा लाग्दैछु। वास्तवमा मेरो संस्कृति शब्दले पनि हामी नेपालीको अर्थात् हामी नेपालीहरूको आन्तरिक, वैचारिक तथा परम्परागत धारणाका रूपमा विकसित हुँदै आएको आचार विचार, रहन सहन आदिको सङ्केत गर्छ। नेपाली संस्कृतिले मेरो जीवनका यावत पक्षहरूलाई समेटेको छ। मेरो संस्कृति मेरो विविधतामय छ र सांस्कृतिक दृष्टिले मेरो देश समृद्ध रहेको छ। मेरो संस्कृति नै मेरो पहिचान गर्ने मूल आधार हो र गौरवको विषय हो, अर्थात् गौरव हो। साथीहरू, म तल तल जाँदैछु। अब यो चाहिँ केही समयपछि यतातिर जाँदैछु, यसलाई म तल तल तान्दैछु। मूलत मेरो संस्कृति पूर्वीय वैदिक सभ्यताबाट प्रभावित छ। पूर्वीय परम्परा अनुसार नेपाली समाज वर्णश्रम व्यवस्था अनुसारको मान्यतालाई आत्मसात गरी अगाडि बढेको छ। विविध जातिहरूको बसोबास रहेको नेपालमा परम्परागत चाडपर्वहरू भव्य रूपमा मनाउने गर्छन्, जस्तै दसैँ, तिहार, गुरु पूर्णिमा, तीज, माघे सङ्क्रान्ति, माता तीर्थ औँसी, कुशी औँसी, छठ आदि चाडपर्वहरूदेखि लिएर अन्य सानातिना चाडपर्वहरूलाई पनि उत्साहको साथ मनाउने गर्दछन्। अतिथि र गुरुलाई देवता मान्नु र ठुलालाई आदर एवं आफूभन्दा सानालाई माया एवं स्नेह प्रदान गर्नु मेरो नेपाली संस्कृतिको आधार हो। परम्परागत रूपमा चल्दै आएका यस्ता आदर्शपूर्ण मान्यता र व्यवहारलाई हामी नेपालीहरूले आत्मसात गर्दै आएका छौँ। आज नेपाली समाजमा बुद्ध, इस्लाम, क्रिस्चियन धर्म मान्ने मानिसहरू पनि रहेका छन्। ती धर्म र संस्कृतिलाई समेत परम्परागत हिन्दू धर्म संस्कृतिले प्रभाव पार्दै लगेको छ र आज नेपाली संस्कृति विविधताका साथ अगाडि बढेको छ। यही संस्कृति विविधता नै मेरो सांस्कृतिक वा पहिचान हो वा गौरव हो। हाम्रो देश आफ्नै वेशभूषा, रहनसहन, परम्परा रहेको छ। मानिसहरू आफ्नै वेशभूषा लगाउने गर्छन्। खासमा लुक्ने मानिसहरू दौरा, सुरुवाल, कोट, टोपी हो भने स्वास्नी मानिसहरू गुन्ने, चोली, टोपी, चोली र पटुका हो। यसै गरी शेर्पा, तामाङ, गुरुङ, नेवारहरू आफ्नै प्रकारको वेशभूषा, पहिरन र भाषा छ। नेपाली महिलाहरू कानमा मुन्द्री, नाकमा बुलाकी र फुली, शिरमा सिन्दुर र गलामा पोते लगाउँदा निकै राम्रो देखिन्छन्। चन्द्र सूर्य भएको राष्ट्रिय चरो डाँफे तथा राष्ट्रिय जनावर गाई हाम्रा लागि अभिन्न अङ्गको रूपमा रहेको छ। जन्मदेखि मृत्युपर्यन्त हिन्दू धर्मावलम्बीहरू र अन्य धर्म मान्नेहरूका आफ्नै संस्कार र चलन छन्। यहाँ तिनलाई आदर र श्रद्धाका साथ पालना गर्ने काम गरिन्छ। यस्ता अनेकौँ संस्कार र पनि हामी नेपालीहरूका आफ्नै मौलिक पहिचान गर्ने आधार हुन्। आज मेरो संस्कृतिमाथि विदेशी संस्कृति घर जमाउन थालेको देखिन्छ। खास गरी आजको युवा पुस्ता विदेशी छाडा संस्कृतिको शिकार हुँदै गएको छ। संस्कृति भनेको कुनै जातिको मुख्य पहिचान गर्ने आधार हो भन्ने कुरालाई मनन गरी हामी अगाडि बढ्नुपर्छ। संस्कृति रहेन भने कुनै पनि जातिको अस्तित्व रहँदैन भन्ने भावना अर्थात् मान्यता आत्मसात गर्दै हामीले पनि आफ्नै मौलिक संस्कृतिको गौरवलाई जोगाउने कुरामा सचेत हुनुपर्छ। मेरो संस्कृतिको गौरवलाई जोगाइराख्ने मैले योगदान दिनै पर्छ वा गर्नै पर्छ। यति भन्दै मैले आजलाई यति नै सकाएँ र साथीहरू, यो निबन्ध तपाईँलाई कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग तयारी गर्नुभयो भने तपाईँको केही हदसम्म राम्रै नम्बर आउँछ। त्यसैले मैले लेखेको निबन्धहरूलाई तपाईँहरूले पढ्नुहोला र लेख्नुहोला भन्दै आजलाई यति नै। हस्त, see you, bye.